म चाहिँ आज चट्ट रेडी भएर बिर्तामोडको लागि हिँडेको है। बसमा यस्तो थियो। अनि म यहाँनिर बिर्तामोड अगाडि चाहिँ पुरै धुलै धुलो उडिरहेको थियो, पुरै प्रदूषण फैलिरहेको थियो है। अनि यो चाहिँ बिएनसी अगाडि पस्ने ठाउँमा हो। मेरो चाहिँ खास आज बिएनसी आउने काम थियो है, दिदीले बोलाउनु भएको थियो। बिएनसी प्रवेश गरिसकेपछि अगाडि चाहिँ यस्तो दृश्य देखिन्छ। मैले दिदीलाई भेटिसकेँ, दिदी र म सँगै जाँदैछौँ है। दिदीले चाहिँ आफ्नो मित मम्मीलाई लिएर आउनुभएको रहेछ है, किनभने मित मम्मीको चाहिँ गालामा मासु पलाएर अपरेसन गर्नुपर्ने अवस्था भएको थियो नि त, त्यही भएर। अनि दिदी चाहिँ पानी पिउँदै हुनुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई गार्डन देखाउँछु है त। यहाँनिर बिएनसी अगाडि गार्डन रहेको छ है, फुलै फुल रोपेको छ। यहाँनिर गौतम बुद्धको शालिग पनि रहेको छ भने यहाँ चाहिँ गाडी पार्किङहरू, यहाँ चाहिँ प्राइभेट गाडीहरू पार्किङ हुन्छ। गौतम बुद्धलाई हृदयदेखि नै नमन। ल फेरि हाँस्नु आमा। ल हामीले एकछिन रेस्ट टाइममा चाहिँ बाहिर निक्लेर है यहाँनिर शीतलको अनुभूति लिन बस्यौँ। अहिले चाहिँ हामी एकछिन रेस्ट टाइम भएर बसिरहेको छौँ। दिदी नाना के भन्नु छ?
छ नि, किन छैन, निन्द्रा लागिरहेछ पुरा।
निन्द्रा लागिरहेछ,
पुरा निन्द्रा लागिरहेछ हो। अरू बेला सुत्ने बानी थियो, आज सुत्नु नपाएर।
मेरो काइली दिदी हो उहाँ चाहिँ, तर हामी दुईजनामा मलाई पो जेठो जस्तो झन्डै देखिँदो रहेछ नि।
घरमा त यत्रो देखेको मैले जन्मेको।
अनि हाम्रो आमा चाहिँ यहाँनिर बसिरहनु भएको छ। आमा नमस्कार।
नमस्कार।
आज आमाकै यस्तो गालामा मासु पलाएको रहेछ, त्यही अपरेसन छ है। अनि त्यसका लागि चाहिँ हामी आएको। मलाई तपाईँले बिहान क्या कलेजमा फोन गर्दाखेरि उता बिजोग भएको थियो, उठाउँ कि नउठाउँ भएर होइन, बल्ल तल्ल उठाएर अनि त्यतिखेर भेनाबाट गर्नुभएको थियो।
मेरोमा त ब्यालेन्सै थिएन।
त्यतिखेर म टक्क साथीको ढाडमा टाँसिएर सरले अगाडि पढाउँदै हुन्थ्यो, अनि बिस्तारै बोलेको थिएँ क्या।
होइन त त्यतै छस् भने आइज भनेर नि।
ए
बोरिङ हुन्छ घरि पक्रिनु पर्छ त्यो बेलामा।
त्यो त
कता आइस् भने टाइम पास पनि हुन्छ। त्यो भेट्नु पनि हुने, धेरै भएको थियो नि त भेट्नु भएको, अनि त्यही भएर बोलाएको।
Yes yes yes.
Operation पनि सफल भएर हामी फर्क्यौँ साथीहरू। See you.